ल, आज चाहिँ हामीले क्युलोट्स गर्ने हो, तर क्युलोट्स गर्नुभन्दा अगाडि हामीलाई ए लाइनको प्याटर्न चाहिन्छ। ल, हामीसँग त अहिले बेसिक स्कर्ट मात्रै छ है, त्यसलाई पहिला हामीले ए लाइन बनाउनु पर्यो अनि त्यसपछि हामी त्यसलाई क्युलोट्स बनाउँछौँ। ल, त्यसको लागि हामीलाई के चाहियो, सबभन्दा फर्स्टमा स्कर्टको प्याटर्न चाहियो है। तपाईँहरूले अब सिम्बलमा राख्नु भएको छ भने यसरी गएर युजर डिफाइनमा गएर हैन, अनि आफ्नो सिम्बल कहाँ बनाउनु भएको छ त्यहाँबाट यसरी ड्र्याग गरेर ल्याउनुहोस्। अथवा तपाईँहरूले त्यो पहिला हामीले स्कर्टको ड्राफ्ट गरेको प्याटर्न थियो नि, त्यसैलाई ओपन गरेर त्यहाँबाट कपी गरेर यो आउटलाइन मात्रै लिएर आउनु भए पनि हुन्छ है। सिम्बलबाट लिएर आएपछि चाहिँ सबैभन्दा पहिला ब्रेक लिङ्क गरिहाल्ने है, यो नबिर्सिने कहिले। अनि अब यसलाई ए लाइन बनाउनलाई चाहिँ हामीले एउटा डाट चाहिँ हामी क्लोज गर्छौँ है। डाट क्लोज गर्नलाई हामी डाट पोइन्ट्सबाट स्ल्यास लाइन ड्र गर्ने, त्यो पनि कहाँको हाम्रो साइड सिमतिरको डाट चाहिँ क्लोज गरिदिने है। त्यसको लागि के गर्नुहोस्, लाइन सेगमेन्ट टुल लिनुहोस् है, मैले अर्को कलर गरिदिन्छु। अनि यो यहाँ एङ्कर भनेर आउँछ ल, अनि त्यसपछि सिफ्ट प्रेस गरेर यसरी लामो यो हेमलाई कटेर जाओस् ल, एटलिस्ट त्यसलाई टच हुनु पर्यो अथवा त्यसलाई कटेर जानु पर्यो है। अनि यसरी स्ल्यास लाइन ड्र गर्नु भएन। यो चाहिँ हाम्रो ए लाइनको लागि प्लटिङ गरेको भयो। यसलाई यतिकै राख्नुहोस् अनि यही आर्टबोर्डलाई कपी गर्नुहोस् हैन। आर्टबोर्डमा जाने अनि अल प्रेस गरेर ड्र्याग गरेर के हुन्छ, कपी हुन्छ। अनि हामीले अब यहाँ फ्लेयर पनि एड गर्नुपर्ने हुन्छ हैन। यो डाट क्लोज गर्दा फ्लेयर एड हुन्छ, अनि त्यही भएर अलिक ठुलो ठाउँ चाहिने भएको हुनाले म दुईवटा कपी गरिदिन्छु है। अनि एउटामा फ्रन्ट डिलिट गरिदिनुहोस्, एउटामा ब्याक डिलिट गर्नुहोस् है। यसमा यो हाम्रो इन्स्ट्रक्सन पनि चाहिएन, अनि एउटामा फ्रन्ट चाहिएन, एउटामा ब्याक चाहिएन है। यो मेरो ग्रुप रहेछ, म पहिला अनग्रुप गर्छु, कन्ट्रोल सिफ्ट जी, यसलाई पनि अनग्रुप है, कन्ट्रोल सिफ्ट जी है, अझै कन्ट्रोल सिफ्ट जी। ल, एउटामा फ्रन्ट डिलिट गरिदिन्छु, अर्कोमा ब्याक डिलिट गरिदिन्छु ल। अनि अब हामीले के गर्नु पर्यो, यो स्प्रेड गर्नलाई त हामीले यसलाई डिभाइड गर्नु पर्यो है। डिभाइड गर्नलाई सेलेक्ट गर्नुहोस् अनि तपाईँले यहाँबाट डिभाइड गर्दा पनि हुन्छ हैन, यहाँबाट यो पाथ फाइन्डरमा गएर डिभाइड गर्नुभयो भने डिभाइड हुन्छ। तर के गर्नु पर्यो, यसलाई अनग्रुप गर्नु पर्यो हैन। कन्ट्रोल सिफ्ट जी अनग्रुप गर्ने। अनग्रुप गर्दा के हुन्छ, यो सबै टुक्रा टुक्रा हुन्छ है। अनि तपाईँले यो साइडको प्यानललाई ग्रुप गरिदिनुहोस् अनि यसलाई ग्रुप गरिदिनुहोस् है। अथवा सेप बिल्डर टुलले गर्ने हो भने पनि सेप बिल्डर टुल लिने अनि क्लिक क्लिक मात्रै गरिदिने हैन। क्लिक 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 गर्नुभयो, यो नचाहिनेलाई अल प्रेस गरेर डिलिट गर्न सक्नुहुन्छ। अनि यो पनि ग्रुप गरिदिनुहोस् है। हाम्रो यो ग्रुपै रहेछ, कन्ट्रोल सिफ्ट जी अनग्रुप गर्छु, यो पनि यसरी टुक्रै टुक्रा हुन्छ हैन। अनि यसलाई पनि यो साइड प्यानललाई ग्रुप गरिदिनुहोस्, सेन्टर फ्रन्ट सेन्टर फ्रन्टलाई ग्रुप गरिदिनुहोस्। अनि अब हामीले यसमा यो डार्ट क्लोज गर्नु पर्यो है। अनि डार्ट क्लोज गर्ने बेला के गरिदिनुहोस्, यो यति यो प्यानल मात्रै सेलेक्ट गर्ने ल। अनि रोटेट टुल लिने, पिभट पोइन्ट चाहिँ हाम्रो के हुने भयो, यो डार्ट पोइन्ट्स हुने भयो है। यहाँनिर क्लिक गरेँ मैले अनि यो डार्टलाई क्लोज गरिदिनुहोस् होइन, यसरी यसलाई क्लोज गरिदिने है। यो नमिले नै केही फरक पर्दैन, मिलाउने होइन यो दुईवटा पोइन्टलाई सेलेक्ट गर्नुहोस् अनि तपाईँले सेन्टर सेन्टर अलाइन गरिदिन सक्नुहुन्छ है। राम्रो देखाउनलाई नगर्दा नि केही फरक पर्दैन होइन। अहिले हामीले नयाँ वेस्ट लाइन ड्र गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी अब यो यहाँको पनि होइन, यो डार्टलाई चाहिँ क्लोज गरिदिनुहोस् है। सेलेक्ट गर्ने, रोटेट टुल लियो, पिभट पोइन्ट हाम्रो यहाँ हुने भयो है यो एङ्करमा, अनि यो डार्ट पोइन्टलाई क्लोज गरिदिने है। यसको पनि हो राम्रो देखाउने भयो, यसलाई अलाइन गर्न सक्नुहुन्छ, नगर्दा नि केही फरक पर्दैन है, तलमाथि भए पनि। अनि हाम्रो यति फ्लेयर त बढ्यो होइन। अनि तपाईँले अब अझै योभन्दा यसको हाफ जति अझै यहाँ फ्लेयर एड गर्न सक्नुहुन्छ है। ल, यसमा के गर्नुहोस्, लाइन एड गर्नुहोस् है। पहिला ब्याकको गर्नुहोस्, लाइन एड गर्नुभयो अनि रोटेट टुल लिनुहोस् अनि यसको फ्लेयर एड गरिदिनुहोस् होइन। यसरी ल अन्दाज गरेर गर्नुभयो हुन्छ ल, यसको हाफ जति गर्नुभयो हुन्छ। अनि यसैलाई अब प्याटर्न बनाउनुहोस् है। यहाँ क्लिक गर्नुभयो अनि यहाँ क्लिक गर्ने, यहाँ चाहिँ पर्पेन्डिकुलर राख्नुलाई यसरी है सिफ्ट थिचेर क्लिक गर्नुहोस् अनि फेरि यहाँबाट कन्टिन्यू गर्नुहोस् अनि यहाँ क्लिक गरेर यसरी ड्र्याग गरिदिनुहोस् ल कर्भ गर्नलाई। अनि यो चाहिएन, अनि यसलाई कम्प्लिट गरिदिनुहोस् है। अनि अब यो डाट ड्र गरिदिनुहोस्।
क्लिक गर्नुभयो, क्लिक गर्नुभयो, क्लिक गर्नुभयो है। अनि यसैलाई एक्सटेन्ड गरिदिने, यसैलाई मैले सिधै माथि लगेँ, यसलाई पनि सिधा माथि लगिदिन्छु है। यसलाई इन्टरसेक्ट गर्नु पर्यो। अनि यो दुईटालाई सेलेक्ट गर्ने अनि सेप बिल्डर टुल लिने, यो नचाहिनेलाई अल गरेर मैले माइनस गरिदिन्छु है। यो हाम्रो अनि एउटै प्याटर्न भयो। अनि अब फ्रन्टको लागि यसैलाई रिफ्लेक्ट गरिदिने है। सेलेक्ट गर्नुभयो, रिफ्लेक्ट टुल लिने, रोटेट र रिफ्लेक्ट एकै ठाउँ हुन्छ हैन। मैले अल प्रेस गरेर यसलाई कपी गरिदिएँ है। अनि अब यसलाई अलाइन गरिदिन्छु हैन। यो दुईटालाई सेलेक्ट गरेँ अनि योसँग अलाइन गरिदिन्छु हैन। यो बटम र राइट अलाइन गरिदिन सक्नुहुन्छ है। यो हाम्रो फ्लेयर सेम ब्याककै जति हुनु पर्यो, यो साइड लेन्थ पनि ब्याककै जति हुनु पर्यो है। अनि अब हामीलाई यसको यो डाट चाहिँ चाहिएन हैन, हाम्रो डाट नयाँ बन्छ। अनि यो माथिको पार्ट जति म सबै डिलिट गरिदिन्छु ल। डिलिट गर्नलाई म यसलाई आइसोलेसन मोडमा गएँ हैन। अनि मलाई यो यति वेस्ट लाइन चाहिँ चाहिएन नि, ब्याकको हाम्रो फ्रन्टको आफ्नै वेस्ट लाइन छ हैन। अनि यो यसलाई लगेर यहाँ वेस्ट लाइनमा ठ्याक्क मिलाइदिनुहोस्। अनि अब यहाँबाट फेरि वेस्ट लाइन ड्र गरिदिनुहोस् हैन। यहाँ क्लिक गर्नुभयो अनि यहाँ यसरी क्लिक गरेर हैन, सिफ्ट गरेर यसरी ड्र गरिदिनुहोस् वेस्ट लाइन। अनि यो डाटलाई एक्सटेन्ड गरिदिनुहोस् है। अनि अब अघि जस्तै यो डाटलाई चाहिँ सेप बिल्डर टुलले अल प्रेस गरेर यो यति चाहिँ माइनस गरिदिनुहोस् है। यो यति हाम्रो एउटा प्याटर्न आउनु पर्यो। यति भएपछि हाम्रो ए लाइनको प्याटर्न रेडी भयो। अनि यसैलाई कपी गरिदिने ल। यता मैले दुईटै आर्टबोर्डलाई क्लिक गरेँ, क्लिक गरेँ, सिफ्ट गरेर अनि अल प्रेस गरेर म दुईटै आर्टबोर्डलाई कपी गरिदिन्छु है। अनि अब यसमा चाहिँ हामीले ड्राफ्ट गर्नु पर्यो है। अब यो मलाई यो भित्रको लाइनहरू चाहिएन, यो यिनीहरू डिलिट गरिदिन्छु हैन। हाम्रो यो फ्रन्ट र ब्याकको ए लाइनको प्याटर्न रेडी भयो। अनि यसैमा हामीले ड्राफ्ट गरिदिने हो ल। ल यो यसै गरी राखिदिउँ नि त है, फ्रन्टलाई यता ब्याकलाई यता है। यो हाम्रो छोटो डाट भएको चाहिँ के हो, फ्रन्ट हो, अनि लामो डाट भएको चाहिँ ब्याक हो ल। अनि अब यसमा चाहिँ यो ड्राफ्ट गर्नु पर्यो ल, यो हाम्रो थ्योरी अनुसारको। ल हेर्नुहोस् त, यो ड्राफ्टमा हाम्रो है ट्रेस ए लाइन स्कर्ट, यो ए लाइन स्कर्ट ट्रेस भइहाल्यो। अनि 2 to 0 भनेको चाहिँ हाम्रो क्रस डेप्थ प्लस 3/4 गर्दाखेरि 10 3/4 छ हैन। हाम्रो क्रस डेप्थ 10 छ, प्लस 3/4 गर्दा 10 3/4 हुने भयो हैन। अनि यहाँ 3/4 मार्क गर्नु पर्यो है। यहाँ 2 भनेको हाम्रो यहाँनिर छ हैन, यो मार्क गर्नु पर्यो। भनेपछि यसको लागि म के गरिदिन्छु, एउटा सानो यहाँ मार्किङ बनाइदिन्छु हैन। यहाँ मैले सिफ्ट र अल प्रेस गरेर हैन एउटा सानो मार्किङ बनाएँ। अनि यसैलाई सेलेक्ट गरेर अब यहाँबाट 10 3/4 तल जानु पर्यो हैन। 2 यहाँ तपाईँहरूले क्यालकुलेसन गरेर पनि राखिदिएको छ ल, 10 3/4 भनेर। अनि यो पोइन्टलाई सेलेक्ट गर्ने, इन्टर होरिजेन्टलमा 0, यहाँ 10.75 गरिदिनु है। ल कपी गर्नु भए पनि हुन्छ ल, एउटा मार्किङ यहीँ रहन्छ हैन। अनि यो हाम्रो के भयो, 2 भयो है। अनि अब 3 to 0 भनेको छ है। अब यहाँबाट माथि जानु पर्यो है। 3 to 0 कति छ हाम्रो, mid of 2 to 0 minus half inch भनेको पहिला त यसको यो मिड निकाल्नु पर्यो, अनि मिडबाट हाफ इन्च माइनस गर्नु पर्यो है। भनेपछि हाम्रो कति आउँछ, अब यो 10 3/4 भनेपछि हाम्रो 5 कति भयो, 3 8 हुने भयो। अनि त्यसमा माइनस गर्दाखेरि 5 ए 4 यो कति 6 8 है। ल यति आउँछ ल, जे गरे पनि। ल त्यसको लागि हो भने ल, नत्र अर्को के गर्न सक्नुहुन्छ, यहाँ एउटा एउटा क्यालकुलेसन गर्न सक्नुहुन्छ हैन। यसलाई सेलेक्ट गर्नुभयो, इन्टर, माथि जानलाई के गर्नु पर्यो, माइनस, अनि 10.75 थियो हैन। अनि अब यसको मिड निकाल्नलाई हामी के गर्छौँ, यसलाई डिभाइड बाई 2 गर्ने हैन। तर एकपटकमा एउटा मात्रै क्यालकुलेसन गर्न मिल्छ ल। गर्दाखेरि यति आयो। अनि यसमा पनि के गर्नु पर्यो, माइनस कति हो, हाफ इन्च थियो, माइनस हाफ इन्च है, माइनस डिभाइड बाई 2। अनि यहाँबाट पनि अझै माइनस गर्नुपर्ने नि, यहाँ अलरेडी हाम्रो अगाडि माइनस भएको हुनाले के गरिदिनुहोस्, यहाँ प्लस गरिदिनुहोस् है, प्लस 0.5 गरिदिनुहोस् होइन। गर्दाखेरि 4.875 आउँछ ल। अनि यसलाई कपी गरिदिनु भयो हुन्छ है। अनि अब हाम्रो 4 to 2 है, half of front hip arc minus 3/8 गर्दाखेरि हाम्रो है यहाँ खै फ्रन्ट हिप आर्क 918 छ, अनि त्यसमा माइनस 3/4 गर्दाखेरि 3.82 आउँछ ल। अनि यहाँ एउटा लाइन ड्र गरिदिनु, यहाँ रेक्टेङ्गलै ड्र गर्नु भए पनि हुन्छ है। यो हामीले सबै एबिसिडी यो फेरि सबै मार्क गर्नुपर्ने हुन्छ नि त। यहाँ एउटा रेक्टेङ्गल ड्र गर्नु भए पनि हुन्छ। अनि त्यसको विड्थ भनेको चाहिँ यति हुनु पर्यो है। मैले यहाँबाट रेक्टेङ्गल ड्र गरेँ होइन, यहाँ क्लिक गरिदिने, के गरिदिनु होइन, पहिला एउटा लाइन मात्रै ड्र गर्नुहोस् हो सजिलो। यहाँ मैले क्लिक गरेँ अनि 3.82 है, 0 डिग्रीमा होइन, हामी यता राइटतिर जानलाई ओके गरिदिनुहोस्। अनि एउटा रेक्टेङ्गल ड्र गरिदिनुहोस् यत्रै है। यहाँदेखि एङ्कर आउँछ, यहाँदेखि यहाँसम्म है। अनि यो लाइनलाई चाहिँ डिलिट गरिदिनु भएको छ है। ल यति हो है। यो हाम्रो 5 to 4 भनेको चाहिँ 2 to 1 होइन, 2 to 1 यो जति हो त्यति नै भएको हुनाले यहाँ हामीले रेक्टेङ्गल बनाइसकेपछि त्यो गरिराख्नु परेन है। ल यता ब्याकको पनि सेम त्यही नै हो है। यहाँ एउटा मार्किङ बनाउनुहोस्, सिफ्ट र अल प्रेस गरेर मैले मार्किङ बनाएँ है। अनि यो 2 कति जानु पर्यो, 10.75 होइन, अघि फ्रन्टकै जति, इन्टर 10.75 ओके। अनि अब यही माथि जानु पर्यो है, अघि हामी यो के अरे फ्रन्टमा जति गएको थियो ब्याकमा पनि त्यति नै जाने हो है। फेरि यसैलाई इन्टर माथि जानलाई माइनस अनि 4.875 हो, कपी गरिदिनुहोस् होइन। यहाँबाट हामी माथि गयो। अनि यसमा चाहिँ हाम्रो ब्याक हिप आर्क प्लस 3/4 गर्दाखेरि 5.57 आउँछ है। यसमा पनि त्यसरी लाइन ड्र गरिदिनुहोस् होइन। यहाँनिर 5.57 गर्नुभयो। अनि हामी लेफ्टतिर जानलाई चाहिँ 180 डिग्री होइन, ओके है। अनि यहाँ पनि एउटा रेक्टेङ्गल ड्र गरिदिनुहोस् होइन, यहाँदेखि यहाँसम्म एउटा है। अनि यहाँभित्र एउटा लाइन छ, त्यसलाई डिलिट गर्नलाई दुइटालाई सेलेक्ट गर्नुभयो, एकपल्ट यसलाई डिसेलेक्ट गर्नुभयो अनि त्यो लाइन चाहिँ डिलिट गरिदिनु भयो यति भयो। अनि यहाँनिर हामीलाई यो कर्भको लागि यो एङ्गल पनि दिएको छ होइन, यो राख्दा पनि भयो नराख्दा पनि भयो। ल यहाँ हाम्रो फ्रन्टमा चाहिँ के छ, 1.5 इन्चको 45 डिग्रीमा होइन। भनेपछि यहाँ लाइन लिनुहोस्, यहाँ क्लिक गर्ने अनि 1.5 इन्चको 45 डिग्रीमा चाहियो है, ओके गरिदिनुहोस् होइन। अनि यता चाहिँ हाम्रो कति छ, 1.75 को 135 डिग्रीमा है। यहाँ क्लिक गर्नुभयो अनि 1.75 135 होइन, ओके है। यो कर्भको लागि हो है, यो नभए पनि खासै फरक चाहिँ पर्दैन। ल यति गर्नुहोस्। यति गरी चाहिँ हाम्रो यो सक्यो। अब यो आउटलाइन ड्र गर्ने मात्रै हो है। आउटलाइन ड्र गर्ने बेला यसलाई लक गर्नुहोस् होइन। ल म कहाँ गर्छु, ल यो माथिको लेयरमा गरिदिन्छु है। ल यसमा पनि के छ हाम्रो अस्तिको जस्तै यो सबै ड्र गरिराख्नुभन्दा यसैलाई कपी गर्दा पनि भयो होइन। ल कपी गरिदिउँ, मैले यसलाई कपी गरिदिन्छु होइन। ल यो दुइटालाई कपी गरिदिएँ, यो सबै ड्र गर्न नपरोस् भनेर होइन। कन्ट्रोल सी गरेँ अनि यसलाई लक गरिदिन्छु, यहाँ गएर कन्ट्रोल सी भी होइन, पेस्ट इन प्लेसको लागि। अनि म यसको कलर अर्कै गरिदिन्छु है त, ब्ल्याक। अनि अब यसमा हामीलाई यो लाइन चाहिएन होइन, यो सेन्टर फ्रन्ट सेन्टर ब्याकको लाइनलाई चाहिँ मैले डिलिट गरिदिएँ है। अनि अब बाँकी ड्र गरिदिनुहोस् होइन। यहाँबाट 3मा क्लिक गर्नुहोस् अनि डाइरेक्ट 4मा कर्भ गर्ने अनि यहाँ टच गराइदिने है।
यहाँ क्लिक गर्नुभयो अनि यहाँ ह्यान्डल निकालिदिनुहोस् ल, यहाँ कर्भ लाइन चाहिएको छ नि त। अनि यहाँ क्लिक गर्नुभयो अनि यसरी सिफ्ट गरेर ह्यान्डल निकालिराख्नुहोस् है अलिकति। अनि यहाँ पनि क्लिक गर्ने अनि सिफ्ट गरेर है ह्यान्डल निकाल्ने अनि यसले यो लाइनलाई टच गराइदिनुहोस् यसरी है। अनि क्लिक क्लिक अनि ल यो लाइनलाई योसँग कनेक्ट गरिदिँदा पनि हुन्छ है। के गरिदिनुहोस् सजिलो, यहाँ हामीलाई यो के अरे यहाँ पोइन्ट नभए पनि हुन्छ है। ल पोइन्ट राख्नु भए पनि केही फरक त पर्दैन। ल क्लिक गर्नुभयो, क्लिक गर्नुभयो है, यसरी यसलाई कनेक्ट गरिदिनुहोस्, सक्यो है। ल यसको पनि के गरिदिनुहोस्, यहाँ क्लिक गर्नुभयो, यहाँ क्लिक गरेर ड्र्याग गर्नुहोस् है, सिफ्ट गरेर ह्यान्डल निकालिदिइराख्नुहोस्। अनि यहाँ पनि क्लिक गर्ने अनि सिफ्ट गरेर यसरी ह्यान्डल निकाल्नुहोस् अनि यो ह्यान्डलले त्यो पोइन्टलाई टच हुनु पर्यो है यसरी। अनि क्लिक अनि क्लिक गर्नुभयो अनि क्लिक गरिदिनुहोस् हजुर, यति गर्नुभयो हुन्छ है। हाम्रो प्याटर्न रेडी भयो। अनि यसैलाई हामीले ग्रेड गर्ने हो ल। अनि ग्रेड गर्नलाई म यसैलाई कपी गरिदिन्छु है, यो दुईटालाई सिफ्ट गरेर अनि एकैचोटि म कपी गरिदिन्छु। तपाईँहरूको पुरानो भर्सन छ भने यसरी दुइटै गर्नु मिल्दैन, पहिला एउटा गर्नुहोस् अनि अर्को गर्नुहोस् है। अनि अब यसमा हामीलाई यो यिनीहरू केही चाहिएन, म डिलिट गरिदिन्छु। अनि यो तलको पनि चाहिएन है यो प्याटर्नहरू, म यो सबै डिलिट गरिदिन्छु ल। यो चाहिँ लक गरेर म यो सबै सेलेक्ट गरेर डिलिट गरिदिन्छु। ल यति भयो प्याटर्न। ल ग्रेडिङ चार्ट चाहिँ यही मैले कपी गरिदिन्छु तल। म ग्रेडिङ गर्नलाई अलिकति ठाउँ पुगेन। ल यो हाम्रो मिडियम भयो है। म यसलाई मिडियम लेभल गरेँ अनि माथि चाहियो हामीलाई एउटा स्मल चाहियो अनि एउटा लार्ज चाहियो है। अनि यसैलाई कपी गर्ने हो, यसैलाई मैले कन्ट्रोल सी गरेँ अनि यसमा गएर कन्ट्रोल सी बी है पेस्ट इन प्लेसको लागि। अनि यसको कलर चाहिँ म ग्रिन गरिदिन्छु। अनि लार्जमा गएँ, यसमा कन्ट्रोल सी बी अनि यहाँ चाहिँ म रेड गरिदिन्छु। अब एकपल्ट हेर्नुहोस् होइन, हाम्रो लार्जमा रेड छ, यसलाई अफ गर्ने हो भने स्मल देखिन्छ, ग्रिन छ, यसलाई पनि अफ गर्ने हो भने मिडियम देखिन्छ। ल हामीले प्यान्ट्सको ग्रेडिङ गरेको छैन होइन, एकपल्ट हेरिदिनुहोस् ल यता प्यान्ट्सको ग्रेडिङ गर्ने बेला चाहिँ। ल यता हेर्नुहोस् त, हाम्रो प्यान्ट्समा के हुन्छ हाम्रो होइन, फ्रन्टमा पनि दुईवटा हुन्छ अनि ब्याकमा पनि दुईवटा हुन्छ होइन, लेफ्ट राइट लेफ्ट राइट है। अनि अब यो ग्रेडिङ चार्ट हेर्नुहोस् राम्रोसँग है। हाम्रो के छ, हाम्रो हिप आर्क फ्रन्ट ब्याकको स्मल गर्दा चाहिँ 1/4 गर्नु भनेको छ, लार्ज गर्दा चाहिँ 3/8 गर्नु भनेको छ ल। अनि क्रस डेप हाम्रो सेम छ। अनि अर्को भनेको थाई है, थाई गर्दा स्मल गर्दा 3/4 अनि लार्ज गर्दा 1 इन्चले गर्नु भनेको छ है। भनेपछि ल सबैभन्दा पहिला के गर्नुहोस्, यो तपाईँले क्रस डेप गर्नुहोस् है। ल स्मलको गरौँ, हाम्रो क्रस डेप भनेको चाहिँ यो हाम्रो क्रसको लाइन भयो होइन, अनि यहाँदेखि तलको चाहिँ हाम्रो क्रस डेप भयो है, यो हाम्रो क्रस डेप हो। अनि क्रस डेप चाहिँ हामीलाई कतिले गर्नु भनेको छ, क्रस डेप हाम्रो सबैमा 1/4 1/4 गर्नु भनेको छ है। भनेपछि अब स्मलमा त के गर्नु, घटाउनु पर्यो नि होइन, यहाँदेखि यहाँको मेजरमेन्ट घटाउनु पर्यो, घटाउनलाई हामी के गर्नु पर्यो, तल जानु पर्यो होइन। अनि मैले यो माथिको डाट सहित ल सबै पोइन्टलाई सेलेक्ट गरिदिएँ अनि इन्टर 1/4 भनेको छ, हामी 1/4 तल गयौँ है। हाम्रो यो क्रस डेप 1/4 घट्यो है। अनि त्यसपछि अब हाम्रो यो हिप आर्क वेस्ट आर्क भनेको छ, यो चाहिँ 1/4 घटाउनु भनेको छ है। भनेपछि अब हाम्रो वेस्ट आर्क भनेको के हो, हाम्रो यहाँदेखि यहाँसम्मको हो होइन, वेस्ट आर्क भयो।
अनि हाम्रो यहाँनिर हिप छ ल, यहाँ कतै यहाँदेखि यहाँसम्मको भनेको चाहिँ हाम्रो हिप आर्क हो है। यो चाहिँ हामीलाई कतिले घटाउनु भनेको छ, 1/4 है। भनेपछि अब यो हामीले यो ट्राउजर्सहरूमा चाहिँ हामी प्रायः दुवैतिरबाट 1/4 1/4ले के अरे हाफ हाफले घटाइदिन्छौँ ल। हामीलाई यहाँ 1/4 भनेको छ भने यो राइट साइडबाट त्यसको हाफ 1/4को हाफ 1/8ले घटाइदिने अनि यता लेफ्ट साइडबाट 1/8ले घटाइदिने ल। है, त्यसको लागि के गर्नुहोस्, यो सेलेक्ट गर्नुभयो अनि यो साइडको होइन, यो साइडको दुवै पोइन्ट सेलेक्ट गर्नुभयो अनि 1/4को हाफ भनेको कति 1/8 हो होइन, यहाँबाट 1/8 घटाइदिनुहोस् है। अनि यो यता पनि यो पनि 1/8ले घटाइदिनुहोस् होइन, यहाँ -1/8 होइन घटाउनलाई गर्नुभयो भने के भयो, यहाँबाट हाम्रो 1/8 घट्यो, यहाँबाट 1/8 घट्दा टोटलमा हाम्रो कति घट्यो, 1/4 घट्यो है। यहाँ हामीलाई कतिले गर्नु भनेको छ, 1/4ले नै गर्नु भनेको छ है, 1/4ले। अनि अब हाम्रो यहाँ कहाँ छ वेस्ट टु एङ्कल भनेको चाहिँ हाम्रो फुल लेन्थ हो ल है। वेस्ट भनेको यो भइहाल्यो अनि यहाँबाट एङ्कल भनेको यहाँ तलसम्म है। यो चाहिँ हाम्रो फुल लेन्थ भयो। फुल लेन्थ हामीलाई कतिले गर्नु भनेको छ, वेस्ट टु एङ्कल 1/4ले नै गर्नु भनेको छ होइन। भनेपछि अघि हामीले यहाँबाट 1/4 घटाइसक्यो नि त, यो पनि मिलिसक्यो है, हामीले केही गर्नै परेन है। अनि होइन हामीले यो हिप डेप्थ मिलाउँदाखेरि हाम्रो यो फुल लेन्थ पनि मिलिसक्यो है। हामीलाई यहाँ 1/4ले मात्रै भनेको छ, 1/4 त अघि हामी यहाँबाट घटाइसक्यो होइन। अनि अर्को भनेको अप्पर थाई है। अब अप्पर थाई भनेको चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको होइन, यहाँदेखि यहाँसम्मको हो है अप्पर थाई। अनि अप्पर थाई यो भयो अनि एङ्कल भनेको यो तलको है, एङ्कल भनेको चाहिँ यहाँको ल हाम्रो। अनि यो चाहिँ हामीले कतिले घटाउनु भनेको छ भन्दाखेरि अप्पर थाई हामीलाई स्मल गर्दाखेरि चाहिँ 3/4ले घटाउनु भनेको छ। फेरि यो 3/4 भनेको चाहिँ हाम्रो ओभरअलमा हो ल, यो आर्क भनेको छैन है। आर्क भनेको भए चाहिँ यो यति मात्रै हुन्थ्यो होइन। तपाईँको यसमा पनि कि त हामीलाई के अरे फ्रन्ट ब्याक यसरी अप्पर थाई मात्रै भनेको भए चाहिँ हामी यही अनुसार घटाउँथ्यौँ, तर यो चाहिँ ओभरअलमा हो होइन। हाम्रो ओभरअलमा चाहिँ अब हाम्रो कहाँ छ अप्पर थाई, अप्पर थाई हाम्रो मिडियममा कति छ, 21.5 छ। हामीलाई चाहियो स्मलमा चाहिँ 23/4 भनेको यो 3/4ले कम हो ल। भने चाहिँ हाम्रो अब यो थाई त हाम्रो यो फ्रन्ट र ब्याक मेजर गरेपछि थाई आउने हो नि त होइन। अनि त्यो फ्रन्ट र ब्याकबाट तपाईँले टोटल 3/4 घटाउनु पर्यो क्या। भनेपछि अब हामीले के गर्नु पर्यो, त्यो 3/4लाई फ्रन्टबाट आधी घटाउने ब्याकबाट आधी घटाउने हो क्या है। अनि अब 3/4मा है, 3/4मा 12वटा लाइन हुन्छ होइन, 2 3 4 5 6वटा भयो अनि अर्को 6वटा। हाम्रो 3/4मा यसरी 12वटा लाइन हुन्छ होइन। अनि 12वटामा हामी फ्रन्टबाट आधी घटायो भने हामी ब्याकबाट आधी घटाउँछौँ है। भनेपछि 3/4को अब यहाँ कति हुने भयो, 3/8 हुने भयो होइन। हामीले यो कुन फ्रन्ट हो, फ्रन्टबाट 3/8 घटाउने अनि ब्याकबाट 3/8 घटाइदिने है। अनि टोटलमा हाम्रो 3/4 घट्ने भयो। अनि यहाँ अब यहाँ 3/4मा पनि ए सरी यो 3/8मा पनि हाम्रो के घट्यो, यहाँबाट 1/8 घटिसक्यो है। 1/8 भनेको अघि हामीले यहाँबाट 1/8 घटाउँदाखेरि यो पनि 1/8 घटाएको छ नि त होइन। भनेपछि यहाँ 1/8 यति घटिसक्यो है। अघि हामीले यो वेस्ट आर्क हिप आर्क घटाउँदाखेरि 1/8 घटाइसकेको छ नि त होइन। 1/8 यहाँबाट घटिसक्यो। अब बाँकी कति रह्यो, 1/4 बाँकी रह्यो है। यो 1/4 चाहिँ यहाँबाट घटाइदिने है। यो सेलेक्ट गरेँ मैले दुइटै लाइनलाई अनि यहाँबाट -1/4 गर्नु पऱ्यो है, -1/4 गरिदिनु 0 ओके है।
यहाँबाट हामी यो यति घटाइदियो है, हाम्रो यो पनि मिल्यो। यसमा पनि अहिले गर्ने। अब यसमा पनि के भयो, हाम्रो यो ब्याकको पनि सेमै हो होइन, हिप डेप्थ सबै वेस्ट आर्क सबै सेम हो। अनि के गर्नु पर्यो, यहाँबाट तपाईँले सबैभन्दा पहिला हिप डेप्थ घटाइदिनुहोस् होइन। यहाँबाट हिप डेप्थ हामीले 1/4 घटाउनु पर्नेछ, यहाँनिर 1/4 गरिदिनु भयो, 1/4 घट्यो है। अनि अब हाम्रो यो के अरे वेस्ट टु एङ्कल पनि 1/4 नै भनेको फुल लेन्थ है हाम्रो वेस्टबाट एङ्कल भनेको अब अहिलेलाई स्कर्टको यो हाम्रो के अरे क्युलोट्सको लेन्थ जति छ त्यति भयो एङ्कल होइन, त्यो पनि 1/4 गर्नु भनेको छ। अनि हामीले यहाँबाट 1/4 घटाउनु साथ हाम्रो फुल लेन्थ पनि त 1/4 घटिहाल्यो नि होइन, अनि यो केही गर्नै परेन। अनि अब हाम्रो यो ब्याकको होइन, ब्याकको हिप आर्क वेस्ट आर्क चाहिँ कतिले अब 1/4 घटाउनु भनेको छ होइन। अनि 1/4लाई पनि हामीले अब यहाँ चाहिँ दुईतिरबाट घटाइदिन्छौँ कि, एउटा साइडबाट अनि एउटा यो सेन्टरबाट होइन। अनि 1/4लाई दुईतिरबाट हाफ हाफ घटाउँदाखेरि के भयो, यहाँबाट 1/8 घट्ने भयो, यहाँबाट 1/8 घट्ने भयो होइन। अनि यहाँबाट 1/8 घटाउनलाई के गर्नु पर्यो, यता जानु पर्यो होइन। तपाईँले यहाँनिर 1/8 गरिदिनु भयो। ओके, सरी यो दुइटै पोइन्ट सेलेक्ट गर्नुपर्छ ल, यहाँको 1/8 0 ओके। अनि अब यहाँ साइडबाट गर्ने बेला यो साइडको दुइटै पोइन्टलाई सेलेक्ट गर्नुहोस् अनि यहाँबाट पनि 1/8 घटाइदिनुहोस् होइन, -1/8 हो। अनि अब यो हाम्रो अप्पर थाई होइन, अप्पर थाई हामीलाई 3/4ले भनेको थियो, 3/4मा हामीले 3/8 त यहाँबाट घटाइसक्यो, 3/8 यहाँबाट घटाउने हो। अनि 3/8मा पनि तपाईँको यहाँबाट 1/8 घटिसक्यो होइन, अनि बाँकी 1/4 बाँकी रहन्छ, अनि त्यो 1/4 यहाँबाट घटाइदिनुहोस् होइन, 1/4 ओके है। यति गरेपछि सक्यो हाम्रो है। यो सेपहरू अलिकति डाउट लाग्छ भने तपाईँहरूले यो यिनीहरूलाई मिलाइदिन सक्नुहुन्छ ल, यो यसरी है, यो राम्रो देखाउनुलाई है। यहाँको पनि खासै फरक त पर्दैन होइन, तर तपाईँले अलिकति यो लाइनहरूलाई स्मुथ देखाउने भयो, यसरी स्मुथ गराउन सक्नुहुन्छ है। सक्यो है। अनि अब हाम्रो लार्जको गर्नु पर्यो होइन। लार्जको गर्दा चाहिँ के छ, हाम्रो यो क्रस डेप्थ त 1/4 नै छ होइन हाम्रो, अनि यो वेस्ट टु एङ्कल पनि 1/4 नै छ, तर यहाँ डिफ्रेन्ट भनेको के छ, हाम्रो अप्पर थाई छ 1 इन्चले गर्नुपर्ने, अनि वेस्ट आर्क हिप आर्क छ 3/8ले गर्नुपर्ने है। अब त सबै सेमै छ, त्यो मात्रै गर्नु पर्यो भनेपछि अब म लास्टलाई अन गर्छु, स्मललाई लक गरिदिएँ। अब हाम्रो हिप डेप्थ भनेको के हो है, यहाँदेखि यहाँसम्म हो नि त हाम्रो है क्रस डेप्थ है। अनि यो हामीलाई 1/4ले घटाउनु बढाउनु भनेको छ होइन। अब अहिले हाम्रो 10 छ, हामीलाई चाहियो लास्टमा चाहिँ 10 1/4 होइन। भनेपछि अब यो त बढाउनु पर्यो नि, बढाउनलाई के गर्नु पर्यो, माथि जानु पर्यो होइन। अनि यो माथि जानेलाई के गर्ने, सबै डाटसम्म है, सबैलाई यसरी सेलेक्ट गर्नुहोस् डाटसम्मै। अनि बढाउनलाई के गर्नु पर्यो, माथि जानु पर्यो, -1/4 गरिदिनुहोस् होइन। यो गर्नुभयो। अब यो हाम्रो के भयो, यो 1/4ले बढ्यो, अनि लेन्थ पनि हाम्रो 1/4ले बढ्यो है। लेन्थ भनेको हाम्रो यो वेस्ट टु एङ्कल हो ल, यो पनि हाम्रो 1/4ले चाहिँ यो दुइटै एकैचोटि ग्रेड भइहाल्यो होइन। अनि अब यो वेस्ट आर्क अनि हिप आर्क चाहिँ हामीलाई 3/8ले गर्नु भनेको छ। 3/8को हाफ हामी यताबाट बढाउँछौँ अनि हाफ यताबाट बढाइदिन्छौँ है। अनि त्यसको लागि मैले यो साइडको होइन दुइटै पोइन्टलाई सेलेक्ट गरेँ। अब 3/8को हाफ भनेको कति हुने भयो, 3/16 होइन, यहाँबाट 3/16 गरिदिनुहोस् ओके, बढ्यो होइन। अनि यहाँबाट पनि 3/16 बढाइदिनु पर्यो। अनि बढाउनलाई के गर्नु पर्यो, माइनस लेफ्टतिर जानु पर्यो, 3/16 ए ओके हो। अब यो हाम्रो वेस्ट आर्क हिप आर्क पनि मिल्यो होइन। अर्को भनेको हाम्रो यो अप्पर थाई है। अनि यो अप्पर थाई चाहिँ हामीलाई 1 इन्चले बढाउनु भनेको छ होइन। अब 1 इन्चमा पनि हामी के गर्नु पर्यो, आधी आधी बाँड्नु पर्यो होइन। फ्रन्टबाट हाफ इन्च घटाउने, ब्याकबाट हाफ इन्च घटाउने। अनि हाफ इन्चमा पनि हाम्रो के भयो, यहाँबाट 3/16 घटिसक्यो है। जस्तो हाफ इन्चमा कतिवटा हुन्छ, 8वटा लाइन हुन्छ होइन। हाम्रो 1 इन्चमा 16वटा लाइन हुन्छ नि त। अनि 2 3 4 5 6 7 8 है।
हाम्रो 1 इन्चमा यसरी 16वटा लाइन हुन्छ। अनि हामीले घटाउनु पर्ने 16, अनि 16मा हामी आधी चाहिँ के गर्छ, फ्रन्टबाट घटाउँछौँ हैन। यो यति हामी यहाँबाट घटाउँछौँ, आधी यहाँबाट घटाउँछौँ। अब यसमा पनि हाम्रो यहाँ कति गइसक्यो, 316 गइसक्यो है। 316 भनेको कति हो, 3टा लाइन है। यो यति अघि यहाँबाट हामीले बढाइसकेको छ नि त, यो यति बढिसक्यो यहाँ हैन। अनि अब बाँकी भनेको कति हो, यो यति हो हैन। 5वटा लाइन बाँकी र 5वटा लाइन भनेको कति हो, 516 हैन। अनि 516 चाहिँ यहाँबाट बढाइदिने हैन। यो सेलेक्ट गर्नुभयो अनि इन्टर, बढाउनलाई -5/16 यहाँबाट यसरी। ओके सक्यो, बुझ्नुभयो है। हामीले हाफ इन्च बढाउनु पर्ने, हाफ इन्चमा अघि हामीले के गर्यो, यो वेस्ट आर्क हिप आर्क बढाउँदाखेरि 3 8 यहाँबाट 316 यहाँबाट बढाइसकेको छ, अनि बाँकी 516 बाँकी र त्यो यहाँबाट बढाइदिएको है। अनि यहाँ पनि सेम त्यही नै हो, यहाँबाट तपाईँले हिप डेप्थ 1/4ले बढाउनु भयो होइन। बढाउनलाई के गर्नु पर्यो, माथि जानु पर्यो, माथि जानलाई -1/4 है। यो 1/4 गर्दा हाम्रो फुल लेन्थ पनि 1/4ले नै गर्नु छ, बढिसक्यो होइन। अनि अब यो चाहिँ हाम्रो 3/8ले बढाउनु भनेको छ होइन। अनि 3/8को हाफ हामीले यताबाट 316 यताबाट 316 बढाइदिन्छौँ होइन। अनि यो यतिलाई मैले सेलेक्ट गरेँ, अब यो 316ले बढ्नु पर्यो है। ओके, अनि यो पनि हाम्रो 316ले बढ्नु पर्यो। बढ्नलाई हामी लेफ्टतिर जाने -3/16। ओके, अनि यो हाम्रो अब यो यहाँबाट गर्दाखेरि के भयो, हाम्रो यो अप्पर थाई पनि 316ले बढिसक्यो नि त होइन। यो यति चाहिँ बढिसक्यो ए। यो हामीले यो हिप आर्क बढाउँदाखेरि यो यति बढ्यो 316 होइन। अनि बाँकी भनेको कति भयो, यो यति 516 बाँकी भयो। अनि यो चाहिँ यताबाट बढाइदिने ए। यो दुईटा पोइन्टलाई सेलेक्ट गर्नुभयो, इन्टर अनि 516। ओके ए, यति हो। अनि यो हामीले यो डारलाई चलाउनु परेन है, हामी माथि जाँदा माथि गयो, तल जाँदा तल गयो। अनि यो त सेन्टरमै छ नि त, हामीले यता लेफ्टतिर पनि त्यति नै बढाइदिएको छ, यता राइटतिर पनि बढाइदिएको छ है। यो चाहिँ बढेन छ ल, यो यसलाई पनि हामी 316ले बढाउनु पर्ने होइन। अनि यो दुवैतिर बराबर बढेको हुनाले यो सेन्टरमै छ, यसलाई केही गर्नु परेन है, लेफ्ट राइट। अब तपाईँले एकातिरबाट मात्रै यहाँबाट मात्रै 1/4 ग्रेड गर्नुभएको भए यसलाई पनि 1/8ले ग्रेड गर्नु पर्थ्यो होइन। यहाँ चाहिँ के छ, हाम्रो दुवैतिर बराबर ग्रेड भएको हुनाले यसलाई केही गर्नु परेन है। यसरी बुझ्यो ग्रेडिङ कसरी गरेको भनेर है। ल तपाईँहरू पनि गर्नुहोस्।